सो के हो त प्लेटलेट? फेरि भन्नुहोस् त एकचोटि।
प्लेटलेट जस्तो हाम्रो प्लेटलेट्सले चाहिँ हाम्रो शरीरमा रगत बग्नबाट रोक्छ, क्लटिङ मेकानिजममा काम गर्छ त्यो भएर।
कुनै एक्सिडेन्टको केसमा अथवा कुनै कटको केसमा यदि हाम्रो ब्लिडिङ हुन थाल्छ भने त्यसलाई इमिडिएट रोक्नको लागि प्लेटलेटले काम गरेर हुन्छ, राइट? ओके। सो भन्नाले ब्लिडिङ डिसअर्डर हुनबाट बचाउँछ हो।
हो।
Platelet is required, it's very much important in the case of bleeding disorder, right? र नर्मल होमियोस्ट्याटिसको मेकानिजममा प्लेटलेटले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्दा हुन्छ। ओके, अब गर्नु पर्यो, किन गर्ने त यो काउन्ट फेरि? किन गर्ने त हजुर यो काउन्ट?
यो काउन्ट हाम्रो शरीरमा कति पर्सेन्ट छ, या त धेरै भयो या त कम भयो भनेर।
कति पर्सेन्ट हुन्छ त हजुर हाम्रो ब्लडमा?
ब्लडमा कति पर्सेन्ट भन्नुभयो? ब्लडमा
1,50,000देखि 4,50,000सम्म।
1,50,000देखि 4,50,000 पर्सेन्टसम्म हो? हो हजुर।
यो पनि पर सियुएमएम।
यो कसले भन्दिनँ, मैले भन्दिनँ त। अनि पर्सेन्ट भन्नुभएको थियो, पर्सेन्ट भन्नुभएको थियो। सो नर्मल एमाउन्टमा 1 माइक्रोलिटरमा अथवा 1 क्युबिक मिलिमिटरमा 1,50,000देखि लिएर 4,50,000सम्म प्लेटलेट छ भने हाम्रो बडीले नर्मली फङ्सन गर्छ। त्योभन्दा कम छ भने कता समस्या छन्, त्योभन्दा बढी छ भने के समस्या छन्, यही पत्ता लगाउनको लागि हामी प्लेटलेट काउन्ट गर्छौँ, होइन? राइट? अर्को क्वेसन, कसरी गर्ने त प्लेटलेट काउन्ट? कसरी गर्ने त हजुर प्लेटलेट काउन्ट? भन्ने नि, नबोलेपछि म पनि बोल्दिनँ फेरि।
हजुर सर, के भन्नुभयो?
कसरी गर्ने त प्लेटलेट काउन्ट? अब what is platelet भने थाहा पाइसक्यो।
प्लेटलेट काउन्ट चाहिँ जस्तो आरबिसी डब्लुबिसीलाई गरिदिनु त्यस्तै पहिला ब्लड निकाल्ने, त्यसपछि इडिटिएमा मिक्स गर्ने, त्यस्तै च्याम्बरमा चार्ज गरेर हेर्ने।
हो, यसरी नै गर्ने हो विनिता? भन्नुहोस् न विनिता। सीता अधिकारी?
आरबिसी को प्रोसिडरले नै गर्ने हो सर, तर यसको लागि चाहिँ मोइस्चर उसमा प्लेटलेट डिस्कमा चाहिँ राख्नुपर्छ 5 मिनट सेल सेटलमेन्ट हुनको लागि।
ओके। आकृति राई, अमृता राई।
प्लेटलेटलाई चाहिँ 30 मिनटमै गरेर काउन्ट गरेर सकाउनुपर्छ सर।
ओके, आकृति पाल भन्नुहोस् त, आकृति, सरी, आकृति पाल भन्नुहोस् त, यसरी नै गर्ने हो प्लेटलेट काउन्ट? अमृता राई भन्नुहोस् त, यसरी नै गर्ने हो? खै त अप्सरा सुवेदी?
हजुर सर।
यसरी नै गर्ने हो प्लेटलेट काउन्ट? तपाईँको साथीहरूले जसरी भन्नुभएको।
कसरी सर, भर्खर जोइन भएको म त, मैले त केही सुनिनँ।
ओके, प्लेटलेट काउन्ट कसरी गर्ने त भन्नुहोस् न, अब सुन्नुभयो नि।
प्लेटलेट काउन्ट 1:100को रेसियोमा डाइल्युसन गर्ने होला सर। अनि काउन्टिङ च्याम्बर चार्ज गरेर बिचको 25वटा कोठामा हेर्ने हो। हेर्नुभन्दा अगाडि 5देखि 10 मिनट चाहिँ त्यो पेट्री डिस्कभित्र फिल्टर पेपरलाई चिसो बनाएर अनि त्यो काउन्टिङ च्याम्बर 5 मिनट जति त्यहाँ राख्नुपर्छ सर। त्यस पछाडि काउन्ट गर्नुपर्छ।
कहाँ काउन्ट गर्ने हो?
25वटा त्यो बिचको 25वटा कोठाको पाँचवटा कोठामा हो कि 25वटा कोठामा हो?
ओके।
डोल्मा रोकाया, अप्सराले भने जस्तै गर्ने हो?
हजुर, हो सर, त्यसरी नै हो।
ओके। कमला आले मगर, भन्नुहोस् त, अप्सरा डोल्माले भने जस्तै गर्ने हो?
त्यसको सुगर 29 मात्रै छ है। 29 मात्रै छ सुगर। डेक्सट्रोज ल्याउने।
ननिसा पण्डित, भन्नुहोस् त, कसरी गर्ने प्लेटलेट काउन्ट?
सर, सुरुमा पहिले ब्लड तान्ने, अनि ब्लड तानेपछि इडिटिए भाइल मिक्स गर्ने, अनि त्यसपछि 1% एमोक्सिसिलिन, के भयो, 1% एमोक्सिसाइलिन, के भन्छ, सरी, नामै बिर्सेँ।
ओके।
प्लेटलेट डाइल्युटिङ फ्लुइडसँग डाइल्युट गर्ने, अनि त्यसपछि काउन्टिङमा चार्ज गरेर अनि मोइस्ट च्याम्बरमा 5 मिनट राख्ने, अनि त्यसपछि काउन्ट गर्ने सर, बिचको 25वटा कोठामा सर।
ओके। यहाँ भएका अरू कसैलाई केही भन्नुपर्ने हो प्लेटलेट काउन्टमा? कोही? ओपन टु एभ्री, सबैजनाको लागि ओपन छ। कसैलाई केही आफ्नो इनपुट, आफ्नो भनाइ राख्नु छ भने भन्नुहोस् त, अथवा आफ्नो भ्यू, नलेज सेयर गर्नु छ भने। कोही भन्नुहोस् न। मिस्टर तिलक प्रेम बहादुर, रेडमीबाट को हो? Who is that from Redmi?
म प्रेम न्युपाने सर।
हजुर, को रे? रेडमीबाट को हुनुहुन्छ?
प्रेम न्युपाने सर।
प्रेम न्युपाने, भन्नुहोस् त प्रेमजी।
सर, प्लेटलेट हामीले सुरुमा sample, blood sample, EDTA sample use गर्छौँ यसमा। यसलाई किसिमले डाइल्युसन गर्न सकिन्छ, बल्क र माइक्रो डाइल्युसन मेथड। जसमा एमोनियम, 1% एमोनियम अक्जालेट सोल्युसनमा 1:100को रेसियोमा डाइल्युसन गरेर ब्लड र फ्लुइडलाई त्यसमा काउन्ट गरेर।
ओके, ठिकै छ। भिभोबाट को हुनुहुन्छ? भिभो V2027। को हुनुहुन्छ भिभोबाट? अलि आफ्नो भ्यू राखिदिनुहोस् न। भिभो युज गर्ने साथीले आफ्नो भ्यू राखिदिनुहोस् न हजुर। ठिकै छ, तपाईँहरूले भनेको जति ठिकै होला, म यही वर्ड युज गर्छु, तर यो आन्सरले म चाहिँ सेटिस्फाई छैन। I am bit disappointed.
Method भन्नुपर्ने सर थियो सर, माइक्रो डाइल्युसन त्यो वाला।
अब केही पनि भन्नु पर्दैन। अब म भन्छु, बिचबिचमा गाली गर्छु।
हस्।
है, अब गाली खानलाई तयारी हुनुहोस्। सो now के पढ्ने त? आजको अब्जेक्टिभ के के हो? To understand the importance of doing platelet count. किन गर्ने प्लेटलेट काउन्ट, यो इम्पोर्टेन्स बुझ्नु पर्ने हो। To know the methods of performing platelet count. कसरी गर्ने मैले सोधेको थिएँ। सबैजनाले 100 डाइल्युसन्समा, यो डाइल्युसन्समा, फलाना डाइल्युसनमा, अमोनियम अक्जालेटमा, इडिटिएमा, न्युबर च्याम्बर चार्ज गर्नमा, 25 स्मल स्क्वायरमा काउन्ट गर्न, मोइस्टिङ राख्ने, सबैजना भन्नु। त्यसो भए मेथड्स किन भन्नु पर्यो? मलाई मेथड भनिदिनु पर्ने थियो, राइट? मेथड्स त मैले त्यसो भए रङ राखेको छु। कुन कुन मेथड छ प्लेटलेट काउन्ट गर्नको लागि? मेथड बुझिसकेपछि प्लेटलेट काउन्टको प्रोसिजर पर्फर्म गर्नुपर्ने। त्यस पछाडिबाट पर्फर्म गर्ने बेलामा कस्ता कस्ता किसिमका एरर हुन सक्छ र यो एररलाई मिनिमाइज गर्नको लागि हामी कुन कुन प्रिकसन्स युज गर्छौँ, कुन कुन सावधानी युज गर्छौँ, यो सब पनि बुझ्नुपर्ने। त्यस पछाडिबाट किन गर्ने त, काउन्ट गरिरहेको छौँ भने नर्मल भ्यालुज थाहा पाउनु पर्ने हो। कुन कुन कन्डिसनमा एबनर्मल प्लेटलेट काउन्ट आउँछ, 1.5 लाखभन्दा तल, 4.5 लाखभन्दा माथि कुन कुन कन्डिसनमा आउँछ, यी सबै आजको क्लासमा हामी पढ्नेछौँ, राइट? सो now अर्को आइरहेको छ एउटा, that is principal functions of thrombocyte or platelet is to stop bleeding। हामी सबैले भनिसकेका छौँ, यसको काम के हो त? ब्लिडिङलाई स्टप गरिदिने, होइन र? यही हो प्लेटलेटको प्रिन्सिपल। त्यस पछाडिबाट यो भइसकेपछि the counting of platelet is important component of the blood count हो त। एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट छ प्लेटलेट ब्लड काउन्टको लागि। कसरी गर्ने हो प्लेटलेट काउन्ट? या त हामी म्यानुअल मेथडबाट गर्छौँ या त हामी इलेक्ट्रोनिक कुल्टर काउन्टर मेथडबाट गर्छौँ, होइन र हजुर?
हो।
होइन, भन्नुभएको थियो, भन्नुभएको थियो यो मेथड।
थिएन सर।
मैले त भनेको थिएँ यसरी आरबिसी काउन्ट, डब्लुबिसी काउन्ट पढाउने बेला भनेको थिएन र?
भन्नुभएको थियो।
अनि कसले भनिदिने हो? फेरि मैले भनिदिने हो?
अब अर्कोचोटिदेखि हामी भन्छौँ सर।
अब अर्कोचोटि के पर्ने त? भइसक्यो, आरबिसी भइसक्यो, डब्लुबिसी भइसक्यो, प्लेटलेट त अब पाउँदैछ।
होइन।
अब के भन्ने? न्युबर च्याम्बरबाट अब के गर्ने? CSF count, sperm count?
एक्जाममा sir.
यो त म एक्सपेक्ट गरिरहेको थिएँ नि त, राइट?
Sorry sir.
यसमा के हुन्छ भने, ओके, यसमा के हुन्छ भने नि, हामी जब पढाउँछौँ, म कस्तो पढाउँछु त्यो छुट्टै कुरा हो, तर म पढाउँदा पढाउँदै आफूलाई मोटिभेट पनि गरिरहेको हुन्छु। दुईटा फ्याक्टरबाट मोटिभेट हुन्छ। एउटा आफ्नो फ्याक्टरबाट हो, अझै राम्ररी पढाउँ, मेरो बच्चाहरू छन्, मेरा स्टुडेन्ट्सहरू छन्, यसले राम्ररी पढाउँ। र यो मोटिभेसनमा चार चाँद लागिहाल्छ। चार चाँद चाँद लग जाते हैं। कब? जब स्टूडेंट्स मेरे जैसा जवाब देना शुरू करते थे। So what I expect, my student should answer like me only। म जस्तै आन्सर गरौँ, त्यो मेरो एक्सपेक्टेसन हुन्छ है। एक्सपेक्टेसन पुरा हुँदैन भने अलिकति के हुन्छ हजुर? हर्ट हुन्छ, थोडा हर्ट होता, राइट? सो एक्सपेक्टेसन पुरा गर्ने। सो कसरी गर्ने? म्यानुअल मेथडबाट, अर्को इलेक्ट्रोनिक कुल्टर काउन्टर मेथडबाट। Electronic Coulter counter method precise method हो, लगभग एकुरेट मेथड हो। केही डिसएडभान्टेजहरू छन्, जस्तो कि क्यालिब्रेसन एरर हुन सक्छ, क्लम्प प्लेटलेटहरूलाई डब्लुबिसी भनेर काउन्ट गरिदिन्छन्, यी कुराहरू हामीलाई थाहै छ। प्रिसाइज मेथड हुँदा हुँदै पनि म्यानुअल मेथड, भिजुअल मेथड, आफ्नो आँखाले हेर्ने मेथड एकदम वाइडली युज भइरहेको छ, चारैतिर युज भइरहेको छ। Very widely it is used, right? So इन्ट्रोडक्सनमा प्लेटलेटलाई thrombocyte पनि भन्छौँ। Round, oval, rod like structures हुन्छन्। काम के हो यसको? मेनली ब्लडलाई क्लोटिङ गर्नमा, ब्लिडिङ भइरहेको छ भने क्लोटिङ गर्नमा मद्दत गरिरहेको हुन्छ। अन एन एभरेज प्लेटलेटको साइज 2 to 4 microns अथवा माइक्रोमिटर हुन्छ। अन एन एभरेज प्लेटलेटको साइज कति छ त? 2 to 4 microns. एउटा भयो तपाईँको MCQ questions, what is the size of platelet भनेर।
सर, हामीलाई त क्लासमा त 1देखि 4 माइक्रोमिटर भनेर पढाउनु भएको छ।
ठिकै छ, 1देखि 4 नै राख्नु छ, तर स्ट्यान्डर्ड बुकले भनिदिएको छ 2 to 4 microns। No problem, 1 to 4 microns तपाईँहरूले लेखिसकेपछि पनि तपाईँहरूको रङ हुँदैन।
नाइ, जस्तो एमसिक्यूमा त दुईटा सोध्यो भने एउटा लगाएपछि त अर्को त रङ त भइ त हाल्यो।
1 to 4, 2 to 4 राखिदियो भने लोवर रेन्जबाट हायर रेन्जमा राखिदिनु, 1 to 4 microns पनि भनिदिनु, नो प्रब्लम है। 1 to 4 छैन, 2 to 4 मात्र अप्सन छ भने 2 to 4 राखिदिनु। 2 to 4 छैन, 1 to 4 छ भने सुनमा सुगन्ध तपाईँहरूले सोचे जस्तै 1 to 4 microns। अब आरबिसीको लाइफ स्प्यान हामीले पढेका थियौँ, लगभग 120 डेज हुन्छ भने प्लेटलेट कति दिनसम्म बाँच्छन् त हाम्रो ब्लडमा, हाम्रो बडीमा?
3 to 10 days.
3 to 10 days हाम्रो बडीमा बाँचिरहेको छ।
यही प्लेटलेटलाई यदि हामी ब्लड ब्याङ्कमा स्टोर गरेर राख्छौँ भने त्यसको life span maximum 5 to 7 days हुन्छ। 7 डेज म्याक्सिमम भएको, 5 डेजमा हामी यसको मोसन चेक गर्छौँ, मुभिङ प्याटर्न चेक गर्छौँ, छैन भने डिस्कार्ड गरिदिन्छौँ। Now normally function गर्नको लागि, नर्मली क्लोटिङ मेकानिजममा नर्मली फङ्सन गर्नको लागि हाम्रो बडीमा कमसे कम 1.5 लाख पर माइक्रोलिटर, 1,50,000 पर माइक्रोलिटर प्लेटलेट हुनै पर्ने हुन्छ। अधिकतममा कमसे कम त भयो 1.5 लाख, अधिकतम कति त? त्योभन्दा बढी फेरि त्यो पनि हुनु हुँदैन। अधिकतम 4,50,000 पर माइक्रोलिटर अथवा per cubic millimeter of blood हुनुपर्ने हुन्छ। 1,50,000भन्दा कम पनि होइन, 4,50,000भन्दा बढी पनि होइन। So this is our normal range, 1,50,000देखि लिएर 4,50,000 पर क्युबिक मिलिमिटर अथवा per microliter blood is normal range of platelet in our body. Now purpose के हो त प्लेटलेट काउन्ट गर्नुको पर्पस? हजुर।
त्यहाँनिर चाहिँ अघि भन्नुभयो नि प्लेटलेटको मुभमेन्ट चेक गर्ने भनेर एकचोटि।
कुन ब्लड ब्याङ्कमा काम गर्नु भएको छ?
त्यसलाई अलि त्यो हजुर।
ब्लड ब्याङ्कमा काम गर्नु भएको छ?
छैन सर।
छैन। ओके, सो प्लेटलेटको काम, प्लेटलेटलाई हामी ब्लड ब्याङ्कमा जतिजनाले काम गर्नु भएको होला, 450 ml bag हामीमा ब्लड कलेक्ट गर्छौँ भने यदि कसैको वेट 55 केजीभन्दा बढी छ र मेल छ, 55भन्दा बढी र मेल छ र त्यसको हेमोग्लोबिन 12.5 ग्राम पर डेसिलिटरमा माथि छ भने, बाँकी प्यारामिटर सबै डोनरको सेलेक्सन क्राइटेरिया मिट भइरहेको छ भने त्यस्ता कन्डिसनमा हामी 450 ml of blood लिन्छौँ। डबल ब्याग, ट्रिपल ब्याग अथवा क्वाड्रुपल ब्याग। डबल ब्याग दुईटा ब्याग जहाँ प्याक्ड सेल र फ्रेस फ्रोजन प्लाज्मा निकाल्छौँ। ट्रिपल ब्याग जहाँ packed cell, packed red blood cells, packed RBC र फ्रेस फ्रोजन प्लाज्मा सँगै हामी प्लेटलेट पनि कम्पोनेन्ट सेपरेट गर्छौँ। क्वाड्रुपल ब्याग चारवटा ब्याग हुन्छ जहाँ packed cell, fresh frozen plasma, platelet र डब्लुबिसी सबै छुट्याउँछौँ, चारवटा ब्याग। सो ट्रिपल ब्याग र क्वाड्रुपल ब्यागबाट यदि हामी प्लेटलेट निकालिसकेका छौँ भने त्यो प्लेटलेटलाई हामी एजिटेटरमा राख्छौँ, सेकरमा मुभ गरिरहेको हुन्छ। हेर्नु भएको छ ब्लड ब्याङ्कमा कसैले प्लेटलेट स्टोर गरेको?
छ सर।
ओके, सो एजिटेटरमा राख्छ। किन राख्छ होला एजिटेटरमा? एजिटेटरमा किन राख्छ होला?
त्यो मिक्स भइरहेको हुन्छ कि सर त्यसमा।
त्यसो भए हामी आरबिसीलाई पनि, प्याक्ड सेललाई पनि त एजिटेटरमा राख्थ्यौँ। प्याक्ड सेललाई यतिकै थन्काएर हामी चाहिँ what you say that 4 डिग्रीमा राखिरहेको छौँ र प्लेटलेटलाई हामी एजिटेटरमा राखिरहेको छौँ। के छ हजुर? अलिकति गेस गरौँ न, भन्नुहोस् त। गेस गरौँ न अलिकति। मैले यो यस्ता अलिकति हिन्ट दिन्छु है। डब्लुबिसी पढाउने बेलामा अलिकति भनेको छु, अहिले पनि भर्खर भनेको छु, एकछिन यो स्लाइडभन्दा पहिला भनेको थिएँ। हिन्ट भयो, भन्नुहोस् त किन हामी एजिटेटरमा राख्छौँ?
त्यसको मुभमेन्ट नरोकियोस् भनेर हो सर।
ओके, एउटा could be हुन सक्छ, but that is not exact answer.
Blood clot नहोस् भनेर।
सरी?
ब्लड क्लट नहोस् भनेर।
कसलाई क्लट गर्छ ब्लडले? प्लेटलेट त
प्लेटलेट।
आरबिसी त छुट्याइसकेका छौँ, डब्लुबिसी छुट्याएर के अरे?
प्लेटलेटहरू एक ठाउँमा जम्मा नहोस्, नथुप्रिनुहोस्, क्लम्प्स नहोस्।
क्या कुरा भयो, भेरी गुड। प्लेटलेट क्लम्प नहोस्। Thank you.
यो एउटा आन्सर भयो। अनि प्लेटलेट क्लम्प नहोस् भनेर प्लेटलेटलाई एजिटेटरमा राखिरहेको छु। आरबिसीलाई मैले 2 to 4 degree सेन्टिग्रेडमा बिना एजिटेटरमा राखेको छु, किन होला त?
आरबिसीको लाइफ स्प्यान अलिक बढी भएर।
सो what? Life span बढी हुन्छ भने के क्लम्प हुँदैन र? एक ठाउँमा रोलेक्स फर्मेसन हुँदैन? ल, हिन्ट भइगयो, हिन्ट दिइहाले। भन्नुहोस्।
फर्मेसन।
भन्नुहोस् न हजुर।
त्यसको त फङ्सनहरू राम्रोसँग गरिरहोस् भन्नलाई भिजिबिलिटी के के भन्छ नि सर।
इङ्ग्लिसमा एउटा वर्ड छ, तिनवटा लेटरलाई एउटा वर्ड बनाएका छ हामीहरूले, JPT. What is the JPT? JPT के हो?
जे पाए त्यही।
जे पाए त्यही। तपाईँ सबैलाई थाहा छ यो कुरा, म भनिदिउँ, रिमाइन्ड गराइदिउँ।
हुन्छ सर।
आरबिसी कुन चार्जले चार्ज भएको छ?
अक्सिजन।
आरबिसी कुन चार्जले चार्ज भएको छ अरे?
भनेको?
नेगेटिभली चार्ज।
ए, नेगेटिभ।
छ नेगेटिभली चार्ज। आरबिसीहरू नेगेटिभली चार्ज हुन्छ हजुर? पढ्नु भएको छ कि छैन भन्नुहोस् न। छैन भने भन्ने नि। छैन, ओके। छैन भने छैन भन्ने, म छु नि यहाँ पढाउनलाई, गाली थोरै गरिरहेको छु। Don't worry about it. सबैलाई, हामी सबैलाई सबै थोरै नआउँछ, मलाई सबै थोक आउँछ र आउँदैन नि। धेरै कुरा तपाईँहरूबाट सिकिरहेको हुन्छु। सिरियसली I'm telling you, झुटो होइन। हेर्नुहोस्, यो आरबिसी भयो, आरबिसी भयो, यो आरबिसी, यो सबै आरबिसी एक आपसमा टाँसेर किन बस्छ? म्युट गरिदिनुहोस् प्लिज, म्युट सेल्फ। यी सबै आरबिसीहरू एक आपसमा टाँसेर किन बसिरहेको छ? किन छुट्टा छुट्टै हुन्छ त? Because यी आरबिसीहरूमाथि negative charge, RBC negatively charge particle छ। सबै आरबिसीमा नेगेटिभ चार्ज छन्। एउटा आरबिसीमा नेगेटिभ र अर्को आरबिसीमा पोजिटिभ भइदिएको भए टाँसिन्थ्यो दुवै, दुवै सँगै आउँथ्यो। अपोजिट चार्जेस एट्र्याक्ट्स। तर सबै आरबिसीहरू नेगेटिभली चार्ज छन् भने एक समानान्तर दूरी बनाएर बसेको हुन्छ। यो पनि नेगेटिभली चार्ज, यो पनि, दुइटै ह्यान्ड नेगेटिभली चार्ज छ भने आउन दिँदैन सँगै, रिपेल गरिदिन्छ।
पोइन्ट सेपमा बस्छन्।
म्याग्नेटमा सबैजनाले हेर्नु भएको होला, राइट? म्याग्नेटमा हेर्नु भएको होला। साउथ पोल साउथ पोललाई राख्छु भने रिपेल गर्छु, दुईटा फ्याल, दुईटा म्याग्नेट लिएर साउथ पोल साउथ पोल मिलाउन खोज्छु भने फ्यालिदिन्छ अगाडि। यही भइरहेको छ। नेगेटिभ के भयो रिना?
हाँ, बोलो।
बन्द करू, माइक म्युट करू आ तब केकरो कहू बोलू। अखन सुनू न हमरा। नरेन्द्र मण्डल, यसमा नपोड्नुहोस् प्लिज है। सो यदि दुइटै नेगेटिभली चार्ज छ भने यो हात पनि नेगेटिभली चार्ज भइदिएको, यो हात पनि नेगेटिभली चार्ज भइदिएको भए हातलाई एक ठाउँमा आउन दिन्थेन, यसलाई रिपेल गरिदिन्थ्यो, छुट्याइदिन्थ्यो, एउटा समानान्तर दूरीमा बस्छ भनिदिन्थ्यो, राइट? एउटा समानान्तर दूरीमा राखिदिन्छ। सो यही छ नेगेटिभली चार्ज आरबिसीहरू। आरबिसीहरू सबै नेगेटिभली चार्ज छन् भने एक ठाउँमा आउन दिँदैन, एउटा समानान्तर दूरी बनाएर छरिएर बसेको हुन्छ। यी प्लेटलेटमा यस्ता किसिमका नेगेटिभ चार्ज पार्टिकल्स हुँदैन। That is why platelet के हुन्छ त, एक ठाउँमा क्लम्प्ड भएर बस्न सक्छ। सो एक ठाउँमा क्लम्प भएर नबसोस् को लागि हामी के गर्छौँ? प्लेटलेटलाई एजिटेटरमा राखिरहेको हुन्छ। अर्को प्लेटलेट एउटा उसको स्वभाव के छ? मुभमेन्ट। मुभमेन्ट स्वभाव हुन्छ, यस्तो स्विङ स्विर्लिङ मुभमेन्ट।
हेलो।
एक फङ्को लगाउँछ, यो स्वभाव हो।
हेलो।
रिना, प्लिज म्युट गरिदेऊ प्लिज, राइट? या त बाहिर गएर फेरि जोइन गर्न सक्नुहुन्छ, राइट? कुरा गरिहाल्नुहोस् र आइहाल्नुहोस्, डिस्ट्र्याक्सन हुन्छ, प्लिज है। सो के हुन्छ त? प्लेटलेट जुन हुन्छ नि, प्लेटलेटको स्वभाव के छ? एउटा स्वभाव के छ? त्यसमा कुनै चार्ज पार्टिकल छैन। यदि हामी यतिकै छोडिदिन्छौँ भने सबै प्लेटलेट एक ठाउँमा आएर बसेर एउटा ढिक्का बनिदिन्छ, राइट? क्लम्प्ड भइहाल्छन् टुगेदर। अर्को के छ? त्यसको स्वभाव छ मुभमेन्ट। एक फन्को लगाउँछ, यसो घुमेर आउँछ, त्यसलाई भन्छौँ स्विर्लिङ मुभमेन्ट। यो फन्को लगाउने जुन उसको एटिट्युड छन्, स्वभाव छन्, त्यो के देखाउँछ भने प्लेटलेट लाइभ छ, एक्टिभ छ, मरेको छैन। यही हुन्छ ब्लड ब्याङ्कमा जब हामी एजिटेटरबाट ब्याग निकाल्छौँ र माथि यसरी हेर्छौँ भने त्यो प्लेटलेटको एउटा स्विर्लिङ मुभमेन्ट चेक गर्छ। यदि यो मुभमेन्ट छ भने प्लेटलेट एक्सपायर भएको छैन। 4 दिन 5 दिनसम्मको प्लेटलेट पनि यदि स्विर्लिङ मुभमेन्ट दिइरहेको छ भने that platelet is live, active, you can transfuse that platelet. 3 दिनको प्लेटलेटमा पनि if there is no swirling movement, यो फन्को लगाउने मुभमेन्ट यदि छैन भने that means that platelet is dead, there is no point of transfusion that platelet. Am I clear, Premji?
त्यो प्लेटलेटको मुभमेन्ट हामीले नाङ्गो आँखाले देख्छौँ नि?
देख्छु। अलिकति लाइटमा यसो हेर्छु भने नि तपाईँ फिल गर्नुहुन्छ कि मुभमेन्ट, त्यसको मुभमेन्ट।
भनेपछि लगभग 2 to 4 माइक्रोमिटरको लागि पनि देख्न सक्ने रहेछ भन्नुभयो।
प्लेटलेटहरू सबै सँगै हुन्छ नि त, ग्रुपमा भइरहेको हुन्छ नि त हामी। सो एउटा मुभमेन्ट थोरै न, हामी एउटा प्लेटलेटको मुभमेन्ट थोरै न, त्यो प्लेटलेटको ब्यागमा एउटा प्लेटलेटको मुभमेन्ट थोरै न हेरिरहेको हुन्छ। म्याक्सिमम प्लेटलेटको मुभमेन्ट सबै ग्रुपमा मुभ गरिरहेको हुन्छ भने हामी हेरिहाल्छौँ, राइट?
अघि त्यो आरबिसीको रोलेक्स फर्मेसन भन्यो भने त्यो रोलेक्स फर्मेसनमा आरबिसीलाई जस्तै आरबिसीको सेपले पनि केही डिटरमाइन गर्छ सर रोलेक्स फर्मेसन बन्नमा?
सेप भन्दा बढी हुन सक्छ है, सेप भन्दा बढी आरबिसीको चार्ज पार्टिकलले डिटरमाइन गर्छ। त्यो साइड कुराहरू, सानो सानो कुराहरू चाहिँ माइट बी हुन सक्छ, तपाईँ रङ हुनुहुन्छ, राइट हुनुहुन्छ होला, हुनसक्छ, मलाई त्यो नलेज छैन होला, त्यो हुनसक्छ, but that is not the major factor. यो मेजर फ्याक्टर छँदै छैन। मेजर फ्याक्टर के हो? It's all because of the negatively charged particles. त्यही भएर जब हामी प्लेटलेटलाई के गरिदिन्छौँ भने, सरी, आरबिसीलाई जब हामी सेन्ट्रिफ्युज गर्छौँ भने जुन रिपेलिङ पार्टिकल्स छ, नेगेटिभली चार्जको जुन फोर्स छ, त्योभन्दा बढी स्पिडमा हामी रोटेट गरिरहेको हुन्छौँ, राइट? सो that यो सेटल होस्। नेगेटिभ चार्जलाई, नेगेटिभ चार्जको जुन रिपेलिङ क्यापासिटी छ त्योभन्दा बढी फोर्स लगाउनुहोस् ताकि यो सेडिमेन्ट हुन्छ, त्यो प्याक्ट हुन्छ, राइट? सो now अब प्लेटलेट किन एजिटेटरमा राख्ने बुझिसक्नुभयो। यो काउन्ट गर्ने किन त? चेक गर्नलाई। या त पर्सन थ्रोम्बोसाइटोपिनियाले ग्रसित छन् भन्नाले लेस प्लेटलेट काउन्ट छ, या थ्रोम्बोसाइटोसिस छ, चाहिने भन्दा बढी थ्रोम्बोसाइट्स छन्। यो मेजरमेन्ट गर्नको लागि, यो चेक गर्नको लागि हामी के गर्छौँ त? प्लेटलेट काउन्ट गर्ने गर्छौँ। Look at this platelet. हेर्नुहोस् त, सानो सानो प्लेटलेट यहाँ छन्। यो सबै आरबिसी, यो सबै प्लेटलेटहरू छन्। यी सबै प्लेटलेटहरू छरिएर बसेका छन्।
ब्लू ब्लू कलरको सर?
हजुर?
ब्लू ब्लू कलरको?
यस, ब्लू ब्लू कलर। यस, रोमानोस्की स्टेन्समा ब्लू ब्लू कलरको प्लेटलेटहरू सबभन्दा सानो साइज प्लेटलेट हुन्छ।
अब हेर्नुहोस्, हजुर, भन्नुहोस् न।
ए होइन, मैले भनेको पेरिफेरल ब्लड स्मेयरमा सबैभन्दा सानो सेल प्लेटलेट्स नै हो भनेर।
यस, त्यही भएर हामी रोमानेस्की स्टेन्स गर्ने बेलामा के भन्छौँ भने स्टेनलाई राम्ररी फिल्टर गरेर स्टेनिङ गर्नुहोस्। किन गर्नु पर्यो राम्ररी फिल्टर गरेर? अलिकति एक्सर्साइज गर्नुहोस् ब्रेनको। राम्ररी फिल्टर गरेर चाहिँ स्टेन गर्नुहोस्। किन गर्नु पर्यो यस्तो?
मतलब सानो सानो सेलहरूलाई पनि स्टेन गर्न सकोस् भनेर।
के अरे?
डस्ट हुन सक्छ।
के अरे?
स्टेनमा डस्ट।
ओके, कसले भन्नुभयो? प्रेमले भन्नुभयो डस्ट हुन सक्छ स्टेनमा, राइट?
पाउडर फर्ममा डस्टहरू हुन सक्छ, त्यो भएर।
डस्ट नै भइगयो भने के भइहाल्यो त? अलिकति डस्ट पार्टिकल छ भने के भइहाल्यो त?
किनकि साइज प्लेटलेटहरू कुनै कुनै सेलको साइज सानो हुन्छ, कन्फ्युजन ल्याउन सक्छ।
Thank you so much, God bless you. यही हो मेन एजेन्डा। यो डस्ट पार्टिकल, डेब्रिस पार्टिकल जब स्लाइडमा आउँछ भने हामीलाई इन्टरप्रिटेसन गर्न गाह्रो भइरहेको छ। यो डस्ट पार्टिकल हो कि प्लेटलेट हो, छुट्याउन गाह्रो भइरहेको हुन्छ। यी प्लेटलेटहरूलाई डस्ट पार्टिकलले मास्क गरिदिन्छ। सो यदि कुल्टर काउन्टरले प्लेटलेट काउन्ट कम देखाइरहेको हुन्छ, जस्तो कि क्लम्प्ड प्लेटलेटको अवस्थामा भने हामी त्यो क्रस भेरिफाई पेरिफेरल ब्लड स्मेयरबाट गर्छौँ, एप्रोक्सिमेटली कति छ भने। र पेरिफेरल ब्लड स्मेयर जब हेर्छु, यो फिल्टर भएको छैन स्टेन भने डस्ट पार्टिकलले मलाई धोका दिइरहेको हुन्छ। अब प्लेटलेट छन् कि डस्ट पार्टिकल छ? ठुल्ठुलो प्लेटलेट छ, लार्ज प्लेटलेट छ भने ल एकैछिनको लागि ठिकै छ, यो होला प्लेटलेट। सानो पनि त छ भाइ यहाँ डट लाइक स्ट्रक्चर, यो त मलाई गाह्रो गरिदिइरहेको छ। त्यही भएर हाम्रो platelet peripheral blood smear clean हुनुपर्ने हुन्छ, जहाँ आरबिसी मजाले देखियोस्, डब्लुबिसी मजाले देखियोस्, प्लेटलेट हेर्नमा पनि मलाई कुनै किसिमको कठिनाइ नहोस् भनेर मलाई एकदम क्लिन हुनुपर्ने हुन्छ, राइट? ओके, now प्रेम लिम्बुले एउटा मेसेज गर्नुभएको छ, platelet stain is acidic or basic? के छ हजुर, प्लेटलेटको स्टेनिङ एसिडिक हो कि बेसिक हो?
यो दुवै हुन्छ सर, रोमानिस्की स्टेन त।
रोमानेस्कीमा त दुवै छन्, ठिक छन्। यसले कुन स्टेन लिएको छ त?
प्लेटलेट्सले?
हजुर। नरेन्द्र मण्डल, नकोर्नुहोस् त यहाँ स्क्रिनमा, भन्नुहोस् त कसले यो आन्सर दिने हो? धेरै राम्रो क्वेसन छ एमसिक्यूको लागि। Thank you प्रेम। कसले दिने हो यो आन्सर? यही इन्ट्रेक्सनमा चाहन्छु सबैबाट। हेर्नुहोस् त, तपाईँले पढाएको बेलामा एउटा इन्ट्रेक्सन छ, इन्ट्रेक्सन भएपछि आइरहेको छ त। यो त मेरो माइन्डबाट आउट भइसकेको थियो, सायद भन्थेन होला पनि, यसले रोमानेस्को स्टेन छैन यो। नरेन्द्र मण्डल, नलेख्नुहोस् न यसमा है, केही नकोर्नुहोस् न स्क्रिनमा प्लिज। भन्नुहोस् त हजुर, यो
बेसिक डाई।
नेचरको हुन्छ, त्यही भएर एसिडिक कम्पोनेन्टलाई, मतलब एसिडले त्यसलाई स्टेन गरेर ब्लू कलरको भयो।
भन्नाले यो कुन डाई छ त? कुन डाई हामी युज गरेका छौँ?
बेसिक।
बेसिक।
बेसिक हो, very good. All blue are basic. एउटा ध्यान राख्नुहोस् है, मिथाइलिन ब्लू, एज्युर ब्लू होइन, brilliant cresyl violet or blue, purple blue, these all are basic. सबै ब्लू बेसिक हो, एउटा कुरा ध्यान राख्नु। सबै पिङ्क एसिडिक हो। सो बेसिक डाईले एसिडिक कम्पोनेन्ट अफ the सेललाई stain गर्छ। सो प्लेटलेटको न्युक्लियसलाई स्टेन गरे हौँ। एसिडिक डाईले बेसिक कम्पोनेन्टलाई स्टेन गर्छन्, आरबिसी, हेमोग्लोबिन्स एक्सेट्रा, राइट? यिनीहरूलाई स्टेन गर्ने गर्छ। Okay, now coming to the principle of total platelet count using hemocytometer. अब हामी हेमोसाइटोमिटर गर्छौँ।
सो कुन कुन तरिकाले गरिरहेको छौँ? दुईटा तरिकाले। एउटा के भयो त? म्यानुअल मेथड। अर्को कुन भयो त? Electronic filter counter method. Manual method again दुईटा वेबाट। म्यानुअल मेथडमा, म्यानुअल मेथड के भयो त? भिजुअल मेथड भयो। इलेक्ट्रोनिक फिल्टर काउन्टर के भयो? हामी भिजुअलाइज गर्दैनौँ, मेसिनले दिइरहेको हुन्छ। सो यो भिजुअल मेथडबाट के गर्छौँ भने भिजुअल मेथड दुईटा तरिकाबाट गर्न सक्छौँ। एउटा माइक्रो डाइल्युसन मेथड, अर्को bulk dilution method, right? Electronic filter counter method त हाम्रो फिल्टर काउन्टर मेथड छँदैछ। सो now के छ त प्रिन्सिपल? प्रिन्सिपल के हो? जब हामी ब्लडलाई प्लेटलेट डाइल्युटिङ फ्लुइडसँग, कसले भनिदिनु डाइल्युटिङ फ्लुइडको नाम?
1% ammonium oxalate, formal citrate solution अनि बिच सोल्युसन।
कुनै हेमाटोलोजिस्टले यो सल्युसन बनाएको छ?
सायद बाथ सोल्युसन बनाएको होला, BAARS होला।
जस्तो टर्क्स छ, टर्क भन्ने साइन्टिस्टले बनाउनु भएको छ। हामी यस्तै हेम्स फ्लुइडले सोधिरहेको पढिरहेको थियौँ, हेम्स भन्नेले हेम भनेर बनाएको छ। यस्तै प्लेटलेट डाइल्युटिङ फ्लुइड बनाउनको लागि कोही त होला हजुर, त्यसको नाम भन्नुहोस् न। क्रेडिट नदिने त्यसलाई, क्रेडिट नदिने त्यसलाई। हेमाटोलोजी कसरी पढ्यो, के के पढ्यो, कसरी पढ्यो भने पिपिटीबाट पढ्यो, आरबिसी काउन्ट पढ्यो, डब्लुबिसी काउन्ट पढ्यो, प्लेटलेट काउन्ट पढ्यो। कसले पढाइदिनु भयो लोकेन सरलाई क्रेडिट नदिने हो? दिने नि। त्यस्तै गरी प्लेटलेट डाइल्युटिङ फ्लुइड कसले बनाएको त पहिला? नाम के हो? थाहा छ हजुर नाम?
बार्स हो र सर?
मलाई के थाहा?
बेचर्स हो सर।
यो क्वेसन्स ब्रेनमा राखिराख्ने है। इमिडिएटली यो स्लाइड पछाडि अथवा एक दुई स्लाइड पछाडि आउँछ। Now so जब प्लेटलेटलाई हामी प्लेटलेट डाइल्युटिङ फ्लुइडसँग मिक्स गर्छौँ भने यो डाइल्युटिङ फ्लुइडले के गर्छ त? प्लेटलेटलाई गएर स्टेन गरिदिन्छ र यो स्टेनलाई हामी न्युबर च्याम्बरमा काउन्ट गर्छौँ। यो भयो हाम्रो प्रिन्सिपल युजिङ हेमोसाइटोमिटर। Now कसरी डाइल्युट गर्ने त प्लेटलेटलाई? जतिले डाइल्युट गर्नुहुन्छ त्यतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सिम्पल फन्डा छ यसको। आरबिसी पाइपेट युज गरिरहनु भएको छ भने आरबिसी पाइपेटको हिसाबले 1:200 डाइल्युसन, डब्लुबिसी पाइपेट गरिरहनु छ 1:20 डाइल्युसन, अथवा बल्क मेथडबाट गर्नुहुन्छ भने 1:100 dilution. That's up to you dilution. अब कतिजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, सर 1:100, 1 in 100 dilution गर्छु। किन गर्छु सर 1 in 100 dilution? आरबिसीमा 1 in 10 dilution, डब्लुबिसीमा 1 in 20 dilution, यहाँ 1 in 100 dilution. जबकि आरबिसी सबभन्दा बढी छ। So 1 in 200 dilution RBC. मिलियन्समा छ भने बढी डाइल्युसन। हेर्नुहोस् है, यसको पनि कन्सेप्ट छ। आरबिसी सबभन्दा बढी छ, सबभन्दा धेरै छ, सो सबभन्दा धेरै डाइल्युसन गरेको छ। आरबिसी मिलियन्समा छ, that is why 1 in 200 dilution. Platelet त्योभन्दा कम छ, ल्याक्समा छ भने कम dilution, 1 in 100 dilution. WBC सबभन्दा कम छ, थाउजन्ड छ, that is why 1 in 10 dilution. हेर्नुहोस् न, हो कि? सो यो यति डाइल्युसन किन गर्नु पर्यो त? किनभने हामी इजिली राम्ररी न्युबर च्याम्बरमा हेर्न सक्छौँ। आरबिसी यति धेरै छन् र यसलाई 1 in 10 dilution नै राखिदियो भने एउटा आरबिसी माथि अर्को आरबिसी सबै क्राउडेड हुन्छ, एकदम क्राउड हुन्छ, हामीले काउन्ट गर्नै अप्ठ्यारो परिरहेको हुन्छ, एकदम गाह्रो भइरहेको हुन्छ।
प्लेटलेट पनि ल्याक्समा छ। यसलाई पनि यदि 1 in 10 dilution गरिदिन्छौँ भने यो पनि क्राउडेड हुन्छ। एक प्लेटलेटमाथि अर्को प्लेटलेट, अर्को प्लेटमा अर्को प्लेटलेट, भने गाह्रो भइरहेको छ, किनभने धेरै छ नि त प्लेटलेट। सो जुन सबभन्दा बढी छ, आरबिसी मिलियन्समा छ भने बढी डाइल्युसन गर्ने, 1 in 200 dilution। Platelet कम छन्, त्योभन्दा कम छ, 1 in 100 dilution। What you say that? त्यस पछाडिबाट हाम्रो डब्लुबिसिस कम छ, कम dilution, 1 in 10 dilution, right? मैले के सोधिरहेको थिएँ कि यो प्लेटलेट डाइल्युटिङ फ्लुइड कसले बनाएको होला त? दुईजना मिलेर बनाउनु भएको छ। त्यसको नाम हो रिस एन्ड इकर फ्लुइड। सो एउटा नाम याद राखिहाल्ने, Reis Ecker fluid is isotonic to platelet। यसले के गरिदिन्छ त? थ्रोम्बोसाइट्स एन्ड जसले, what you say that, थ्रोम्बोसाइट्सलाई stain गरिदिन्छ र आरबिसीहरूलाई लाइज गरिदिन्छ रिस एन्ड इकर। जसरी डब्लुबिसीमा टक्स फ्लुइडले बाँकीका सेललाई लाइज गरेका थिए र डब्लुबिसीको न्युक्लियसलाई स्टेन गरेका थिए, त्यसरी नै यो फ्लुइडले के गर्छ त? आरबिसीलाई लाइज गरिदिन्छ र प्लेटलेटलाई स्टेन गरिदिन्छ। रिस इकर फ्लुइड्समा के के हुन्छ त? के के छन् यसमा? यसमा छन् हामीसँग ट्राइसोडियम सिट्रेट 3.8 ग्राम। यदि हामी क्यापिलरी ब्लड युज गरिरहेको छौँ भने 3.8% सोडियम सिट्रेट। किन होला? क्यापिलरी ब्लड युज गरिरहेको छौँ भने 3.8% सोडियम सिट्रेट र डाइरेक्ट भेनस ब्लड इडिटिए ट्युबमा कलेक्ट गरेको छौँ भने 3.8% सोडियम सिट्रेट राख्नु पर्दैन। दुईटा कुरा भनिदिउँ, किन होला यस्तो? यो 3.8% सोडियम सिट्रेट चोइस छ, अप्सनल छ, अप्सनल र कन्डिसनल दुवै छ। यदि हामी क्यापिलरी ब्लड डाइरेक्ट फिङ्गर प्रिकबाट लिइरहेको छौँ भने रिस एन्ड एकर्स फ्लुइडमा 3.8 ग्राम सोडियम सिट्रेट राख्ने हो। यदि हामी venous blood, already collected blood छ इडिटिए ट्युबमा भने हामी यो 3.8% सोडियम सिट्रेट राख्नु पर्दैन। किन होला यस्तो? किन होला यस्तो? कसले भनिदिने हो मलाई? कसले भनिदिने हो भन्नुहोस् न। जसले भन्छ उहाँलाई personally one set question free।
एन्टिकोगुलेन्टको लागि होला sir.
Very good, thank you so much, God bless. Yes, किनभने अलरेडी एन्टिकोएगुलेन्ट छ नि त हजुर। हामी अब इडिटिए ब्लडमा त्यहाँ अलरेडी एन्टिकोएगुलेन्ट छ। फरक के छ? Capillary blood direct finger prick गरेर आएको छौँ, लिइरहेको छौँ, त्यहाँ एन्टिकोएगुलेन्ट छैन, त्यही भएर 3.8% सोडियम सिट्रेट। अर्को के छ यसमा? ब्रिलियन्ट क्रिसाइल ब्लू छ यो सल्युसनमा, रिस एन्ड एकर्समा। ब्रिलियन्ट क्रिसाइल ब्लूले के काम गरिरहेको छ त? के काम गर्छ त ब्रिलियन्ट क्रिसाइल ब्लूले?
प्लेटलेटको न्युक्लियसलाई स्टेन गर्छ।
सरी?
सेपरेट।
ओके, प्लेटलेटलाई स्टेन गरिदिन्छ, भयो, thank you. अर्को छ 40% फर्मालिन। किन फर्मालिन राख्ने? किन फर्मालिन राख्ने?
यसको काम त प्रिजर्भेटिभ हो हुन चाहिँ, तर किन हो यसमा?
मलाई पनि थाहा छैन। फर्मालिन त प्रिजर्भेटिभ छ, तर किन राख्ने त हजुर? प्लेटलेट काउन्टमा 40% फर्मालिन किन राख्नु पर्यो?
प्लेटलेट्सलाई प्रिजर्भ गर्छ, डिग्राडेसन हुन दिँदैन।
हो, त्यसो भए डब्लुबिसी काउन्टमा पनि त राख्थ्यौँ नि त, आरबिसी काउन्टमा पनि त राख्थ्यौँ नि त। प्रिजर्भै गर्नु छ भने यो समयमा राख्थ्यो, किन राखेन?
प्लेटलेटमा किन राखिरहेको छ फेरि? भन्नुहोस् न। अलिकति ब्रेन एक्सर्साइज गर्नुहुन्छ भने भइहाल्छ, भन्नुहोस् त। ब्लड ब्याङ्क पढाएको, प्लेटलेट काउन्ट
सेपरेट गर्छ।
के रे, के गर्छ रे?
सेपरेट गर्छ।
के सेपरेट गर्छ? के सेपरेट गर्छ?
प्लेटलेटलाई।
होइन, फर्मालिनले चाहिँ फिक्सेसिङ गर्छ होला हौ सर।
हो, फिक्सेसिङ गर्छ हो, सिरियसली थाहा छ फिक्सेसिङ गरिरहेको छ। सो कसरी गरिरहेको छ, के गरिरहेको छ यसले भन्नुहोस् न मलाई। हो, फिक्सेसन छ, फिक्सेटिभ हो फर्मालिन। कसलाई कसरी गरिरहेको छ त हजुर?
सर त्यो आरबिसी डब्लुबिसीलाई फिक्स गर्छ अनि प्लेटलेट्सलाई
डिस्ट्रक्सन र एग्रिगेसन हुनलाई रोक्छ।
के रे?
डिस्ट्रक्सन र एग्रिगेसन हुनलाई रोक्छ होला।
प्लेटलेटको स्वभाव के हो हजुर?
क्लम्पिङ हुनबाट रोक्नलाई हो सर।
कसले मेसेज गरेको छ हेरौँ न के भन्दो रहेछ।
सुनिता थापा।
नाइन, यो पनि छैन।
सर, के हो त भन्नु?
स्वभाव मुभमेन्ट हो।
के अरे प्लेटलेट्सलाई ब्रेकडाउन नहुनको लागि हो।
मुभ गर्ने स्वभाव हो। Hold on, hold on, hold on. भयो, अब समय समाप्ति की घोषणा हो गई, अब मेरी बारी। प्लेटलेटको स्वभाव के हो? मुभमेन्ट हो।
हो।
हो। आरबिसी काउन्टको 1/25 भागमा अप्पर लेफ्ट कर्नरमा हामी काउन्ट गरिरहेको छौँ प्लेटलेट। जब हामी राइट कर्नरमा जान्छौँ त्यही प्लेटलेट त्यहाँ गइहाल्छ। कसरी काउन्ट गर्ने? काउन्टै गर्न सकिन्छ। यो प्लेटलेट यहाँ छ, भर्खर त्यहाँ गयो, भर्खर त्यहाँ गयो, मुभ गरिरहेको छ, मुभ गरिरहेको छ। कसरी काउन्ट गर्ने हजुर? सो के गर्नु पर्यो?
फिक्स गर्नलाई
त्यसलाई जहाँको त्यहीँ स्टप गरिदिनु। So platelet needs to get fixed first. Movement हुन दिनु हुँदैन प्लेटलेट, जुन स्थानमा छ त्यही स्थानमा राखिदिने। र स्टेनिङ त हामी गरि नै सकेका छौँ। So it helps in easy counting. बुझ्नुभयो हजुर?
बुझ्यौँ सर।
ओके, भल्युमलाई मेकअप गर्नको लागि हामी 100 ml distilled वाटरमा यी सबै 3.8% sodium citrate, brilliant cresyl blue 0.1 gram र फर्मालिन 40% फर्मालिन 0.2 ml 100 ml distilled वाटरमा डिजल्भ गरिरहेको हुन्छ। अर्को क्वेसन आउँछ। सो 2 मार्क्सको सर्ट क्वेसन छ है। What are the component of Riess and Ecker's fluid? 2 मार्क्सको short question छ। अर्को क्वेसन हुन्छ, यो सबै मिक्स गरिसकेपछि यसको निश्चित पिएच हुन्छ, that is 6.8 देखि लिएर 7.0 सम्म यसको आफ्नो निश्चित एउटा पिएच हुन्छ। यो भइसकेपछि अब हामी के गरिरहेको छौँ? न्युबर च्याम्बरमा चार्ज गर्छौँ। त्यो गर्ने कसरी हो? हिमोसाइटोमिटरको बारेमा हामी पढाइसकेका छौँ होइन, यसमा हामी फेरि जाँदैनौँ। सो गर्ने के त? प्लेटलेट काउन्ट आरबिसी जस्तै हामी प्लेटलेट काउन्ट गरिरहेको हुन्छौँ। सो कतिवटा एरिया छ त? 16, यो 16वटा स्मल स्क्वायर, 5वटा, that is 80 small स्क्वायरमा हामी काउन्ट गरिरहेको हुन्छौँ। दुईटा मेथड भयो, माइक्रोडाइल्युसन र म्याक्रोडाइल्युसन मेथडको बारेमा भनिसकेका छौँ। मेटेरियल के के चाहिन्छ हामीलाई? सबभन्दा पहिला ब्लड स्याम्पल, या त क्यापिलरी ब्लड स्याम्पल या त EDTA blood sample. Capillary blood sample लिइरहेको छौँ भने रिस एन्ड एकर फ्लुइडमा 3.8 ग्राम सोडियम सिट्रेट राख्ने हो।
क्यापिलरी ब्लड नयुज गरेर इडिटिए ब्लड युज गरिरहेको छौँ भने 3.8% सोडियम सिट्रेट राख्नु पर्दैन। किन? किनभने इडिटिए अलरेडी एन्टिकोएगुलेन्ट हो र सोडियम सिट्रेट पनि एन्टिकोएगुलेन्ट हो। सो डबल डबल एन्टिकोएगुलेन्ट राख्नुको कुनै मतलब औचित्य छैन। Gauze piece, WBC pipette, hemocytometer, cover slip, microscope यस्ता इक्विपमेन्ट मेटेरियल्स मेथडमा हामीलाई चाहिरहेको हुन्छ। डब्लुबिसी पाइपेटको बारेमा हामी पढिसकेका छौँ पहिला पनि। आरबिसी र डिफरेन्स डब्लुबिसी के अरे आरबिसी र डब्लुबिसी पाइपेटको डिफरेन्सको बारेमा पहिला पनि पढिसकेका छौँ। 5 मार्क्सको लागि बहुत धेरै इम्पोर्टेन्ट क्वेसन छ, right? Differentiate between WBC pipette and RBC pipette. यो 5 मार्क्समा सोधेपछि के लेख्ने हो? Number 1, graduated stem area है। सो ग्रेजुएटेड स्टेम एरियामा के हुन्छ त? दुई तिनवटा ग्रेजुएसन छ। डब्लुबिसी पाइपेटमा 0.5 mark, 1 mark and 11 mark. RBC पाइपेटमा 0.5 mark, 1 mark and 101 mark, right? त्यस पछाडिबाट बल्ब एरिया, डब्लुबिसी पाइपेटको बल्ब एरियामा व्हाइट कलरको बिड हुन्छन् भने आरबिसी पाइपेटको बल्ब एरियामा रेड कलरको बिड हुन्छन्। अर्को सर्ट स्टेम एरियामा जुन रबर ट्युब हुन्छ त्यसको माउथ पिस डब्लुबिसी पाइपेटमा व्हाइट कलरको हुन्छ भने आरबिसी पाइपेटमा रेड कलरको हुन्छ, राइट? यो भइसकेपछि यदि हामी डब्लुबिसी पाइपेट युज गरिरहेको छौँ भने 1 in 10 dilution छ भने 0.5 मार्क्ससम्म हामी ब्लड लिन्छौँ र 11 मार्क्ससम्म प्लेटलेट डाइल्युटिङ फ्लुइड लिन्छौँ। मिक्स गर्छौँ राम्ररी। त्यस पछाडिबाट हामी 1 to 2 drop discard गरिदिन्छौँ र न्युबर च्याम्बरलाई चार्ज गर्छौँ। जुनसुकै पनि डाइल्युसन लिनुहोस्, मल्टिप्लाई त्यही डाइल्युसनले गर्नुपर्ने हुन्छ। 100 डाइल्युसन बल्क डाइल्युसनबाट गर्नुहुन्छ भने डाइल्युसन फ्याक्टर 100 हुन्छ। Micro pipette micro dilution method WBC पाइपेटले गरिरहनु भएको छ भने डाइल्युसन 10 हुन्छ मल्टिप्लाई। आरबिसीबाट गरिरहनु भएको छ भने डाइल्युसन 200 हुन्छ multiply. It's all up to you. Now त्यस पछाडिबाट के 1 to 2 drop discard गरिसकेपछि के गर्छौँ त हामी न्युबर च्याम्बरलाई चार्ज गरिदिन्छौँ। न्युबर च्याम्बर चार्ज गरिसकेपछि के गर्छौँ त हाम्रो प्लेटलेटलाई फिक्स हुनको लागि, सेटल गर्नको लागि हामी एकछिनको लागि छोडिदिन्छौँ। कहाँ छोड्ने हजुर? बाहिर टेबलमा, रुम टेम्परेचरमा?
होइन।
कहाँ छोड्ने त? कहाँ छोड्ने त?
मोइस्ट पेट्री डिसमा फिल्टर।
किन गर्ने मोइस्ट पेट्री डिस?
ड्राई हुन दिन्न, ड्राई
अनि dry, I mean platelet count गरिरहेको छु भने ड्राई भइरहेको छ। डब्लुबिसी काउन्टमा ड्राई हुँदैन, आरबिसी काउन्टमा ड्राई हुँदैन र?
होइन सर, त्यो फिक्स गर्नलाई होला, तिनीहरूलाई एक ठाउँमा राख्नलाई।
अनि त्यो फेरि एक ठाउँमा राख्नको लागि हामी आरबिसी पाइपेट डब्लुबिसी पाइपेटमा गर्न सक्थ्यौँ र?
त्यो प्लेटलेटको मुभमेन्ट नहोस् भनेर होला सर, प्लेटलेटको मुभमेन्ट नहोस् भनेर।
मुभमेन्ट नहोस् भनेर त हामी फर्मली राखिसकेको छु नि त हजुर।
सेटलमेन्ट हुनलाई चाहिँ होला।
सानो सानो भएर।
के रे?
प्लेटलेट सानो सानो भएर त्यसलाई चाहिँ के भन्छ, सेटल हुने टाइम चाहिँ बढी लाग्छ होला।
सानो सानो छ भने सेटल हुनुपर्ने, राइट? त्यसको लागि मोइस्ट इन्भाइरोमेन्ट राख्नु है। है, मोइस्ट इन्भाइरोमेन्टमा सेटल हुन्छ भने पानीमै राख्नु न त, राम्ररी सेटल भइहाल्छ। किन राख्ने मोइस्ट इन्भाइरोमेन्टमा भन्नुहोस्, कसले आन्सर दिने हो भनिदिनुहोस् त हजुर।
प्लेटलेटको साइज सानो हुन्छ कि सर, त्यो छिटै ड्राई हुनेर सुक्छ होला क्या।
प्लेटलेटको साइज सानो हुन्छ, छिटै ड्राई हुन्छ नै छैन आन्सर।
के हो त सर?
भन्नुहोस् न।
कसले भनिदिने हो? यति धेरै सोध्छु कसले, यति धेरै रिक्वेस्ट गर्छु, कसले भनिदिनु? कोही पनि भनिदिनु।
को त पता नहीं।
पता नहीं यार।
सेटलमेन्ट यो।
तो देखो भाई, इतना डीप में पढ़ाता हूँ, राइट? कुछ तो कुरियर करना होगा आप लोगों को गुरु दक्षिणा के रूप में। अन्त पढाइदिनु, कसले के कुरियर गर्ने हो?
नाम सर, नाम निस्केपछि त पक्का कुरियर गर्ने हो, 100% ल।
ठिक छ, माने हेरौँ न त्यो पनि। हेर्नुहोस् त, रिसानिकस फ्लुइडमा हामी फर्मालिन राखेका छौँ। फर्मालिनको नेचर के छ? इभापोरेसन। सेटल हुनको लागि केही मिनट राखिरहेको छु, 10 टु 15 मिनट्स मजाले सेटल हुन्छ। यो 10 टु 15 मिनट्समा यदि मोइस्चर इन्भाइरोमेन्ट दिएन भने फर्मालिनले सबैलाई इभापोरेट गरिदिन्छ, इभापोरेट गरिदिन्छ, ड्राई गरिदिन्छ भने क्या काउन्ट करेंगे भाई उसमें? That is why to prevent or to minimize or to compensate the action of formalin, we allow platelets charge Neubauer chamber to settle for 10 to 15 minutes in moist environment. Right? फर्मालिनको जुन स्वभाव छ एभापोरेसन गर्ने, यो इभापोरेसन स्वभावलाई कम्पन्सेट गर्नको लागि अथवा मिनिमाइज गर्नको लागि हामी के गर्छौँ त? जुन न्युबर च्याम्बर प्लेटलेट्स चार्ज भएका छन्, त्यो न्युबर च्याम्बरलाई हामी के गर्छौँ? मोइस्ट इन्भाइरोमेन्टमा राखेर 10 टु 15 मिनट्स। सबैजना अग्री हुनुहुन्छ यो मेरो जस्टिफिकेसनले?
सर।
सेटिस्फाइड हुनुहुन्छ या मैले रङ भनेको छु?
रङ त होइन सर, राइटै भन्नुभएको छ।
यही हो, हुनुपर्ने पनि त यो सेन्सले भन्छ नि त हजुर। मैले भने होइन, अलिकति ब्रेनको एक्सर्साइज गर्नुहुन्छ भने आन्सर थाहा पाइनुहुन्छ। एक्सर्साइज नै गर्नु भएन। एनिवे, म एक्सर्साइज गराइदिन्छु सबैजनाको। सो यो भइसकेपछि अब चाहिँ के गर्ने त? राइट, 10 टु 15 मिनटसम्म इन्भाइरोमेन्ट भइसक्यो। नेक्स्ट what? Next गर्ने हो म्याक्रो डाइल्युसन मेथडबाट। म्याक्रो डाइल्युसन मेथडबाट के गर्ने अथवा बल्क डाइल्युसन मेथडबाट। बल्क डाइल्युसन मेथडमा अगेन हामी टेस्ट ट्युबमा राख्छौँ। तपाईँले कुन डाइल्युसन राख्नुपर्ने हो? 1 इन 100 राख्नुपर्ने हो भने 1 माइक्रोलिटर ब्लड लिने हो, 100 माइक्रोलिटर तपाईँको रिसानिकस फ्लुइड लिने हो, राइट? चार्ज भइसकेपछि what do we do now? यो गरिसकेपछि हामी काउन्ट गर्ने, राइट है। डब्लुबिसी काउन्टिङ गर्नुको लागि के गरेको थियो हामी? 4x मा स्क्यान गरेका थियौँ, 10x मा काउन्ट गरेका थियौँ। आरबिसी काउन्ट गर्नको लागि हामी के गरेको थियौँ? 10x मा स्क्यान गरेका थियौँ, 40x मा हामी काउन्ट गरेको थियौँ। प्लेटलेटको लागि पनि त्यही हो। हामी डब्लुबिसीको लागि 4x मा स्क्यान र 10x मा काउन्टिङ, आरबिसी र डब्लुबिसीको लागि, आरबिसी र डब्लुबिसीको लागि 10x मा स्क्यान र 40x मा काउन्टिङ, यो डिस्क्रिमिनेसन किन? आरबिसी र प्लेटलेटको लागि यो डिस्क्रिमिनेसन किन गर्ने त हजुर? एउटैमा गर्दा भइहाल्थ्यो नि त, किनभने डब्लुबिसी सबभन्दा कम छ, थाउजन्डमा छ। 40x मा राख्यो भने एउटा त्यहाँ एउटा त्यहाँ देखिन्छ। धेरै डब्लुबिसी हेर्नु पर्ने हो हामीलाई। सो कम म्याग्निफिकेसनमा हेर्छौँ भने धेरै डब्लुबिसी हेर्छौँ। आरबिसी र प्लेटलेट अलरेडी बढी मात्रामा छन्। सो 10x मा गर्छौँ भने हामीले काउन्ट गर्नै गाह्रो भइरहेको हुन्छ। That is 40x मा गर्छौँ, कम देखिन्छ। काउन्ट कसरी गर्ने हो? पहिला भनिसकेको छु, यल प्याटर्नको लाइनमा काउन्ट गर्ने। Now count गरिसकेपछि अगेन फर्मुला त्यही हो, कतिवटा सेल काउन्ट गरियो? पाँचवटा स्मल स्क्वायरमा, राइट?
So number of cell counted divided by number of cell counted into dilution factor. Dilution factor कति छ, कति राखेको छ हामी, right? Divided by area into कति? Area into
Depth factor.
Depth factor. So number dilution कति 20 लिएका छौँ भने 20, 10 लिएका छौँ भने 10, 100 लिएका छौँ भने एरिया 1/25 into 5, होइन? 1/25th part लिएको छु। आरबिसी काउन्टमा गरेको छौँ यहाँ, हो कि होइन? आरबिसी काउन्ट गरे जस्तै गरेका छौँ, राइट?
हो सर।
सो यो के छ त? 1/25th part छ, हो कि होइन? यो 25वटाको छ। 1/25 कतिवटा त? पाँचवटा। सो 1/25 into 5 कति भयो? 1/5। सो यहाँ छ नि त हाम्रो डेप्थ एरिया कति भयो त? एरिया भयो 1/5 into 0.1 अथवा 1/10।
0.4।
यो गरिसकेपछि प्लेटलेट कति आउँछ त? N into 1000 per cubic millimeter, right? So platelet कति भयो त? N into 1000 per cubic millimeter. बुझ्नुभयो हजुर सबैजना? So look at this normal platelet count, activated platelet count, यो activated platelet count. What is the meaning of activated?
चलिरहेको हो, मुभमेन्ट भएको।
यो के हो? प्रोजेक्सन। यो पनि त प्लेटलेट छ भन्नाले एक्टिभेट छैन, यो एक्टिभेट छ। What is the meaning of activate? के प्लेटलेट हमेसा एक्टिभेट एक्टिभेटेड स्टेजमा हुनुपर्ने हो?
हो सर, चल्नु।
हो, जब हाम्रो कतै कट हुन्छ, रोक्नु पर्ने नि त ब्लिडिङ, राइट?
हजुर।
सो मैले के गरेको छु? क्वेसन सोधे सोधेर तपाईँहरू सबैलाई एक्टिभेट गरिरहेको छु, ब्रेनलाई एक्सर्साइज गराइरहेको छु। क्वेसन सोध्दिनँ भने इनर्सिया फेजमा गइहाल्छु। ठिक छ, पछि पनि हामी यो भिडियो हेरिहाल्छौँ, रेकर्डेड भिडियो हुन्छ सर, मजाले फुर्सदको बेलामा युट्युबमा गएर हेरिहाल्नु। सो एक्टिभेटेड के हो? जब हामी भेरी पङ्क्चर गरिरहेको छौँ, भेनलाई काटिरहेको छौँ, क्यापिलरीलाई इन्जुरी गरिरहेको हुन्छ, अनि प्लेटलेट के हुन्छ त? यहाँ इन्जुरी हो गया है, चलो ब्लिडिङ रोकते हैं। सो प्लेटलेट यो फर्मबाट यो फर्ममा एक्टिभेट भइहाल्छ। अब यो सबै भइसकेपछि केही एररहरू हुन सक्छ हजुर। कस्ता किसिमका एरर हुन सक्छन् र यो एररलाई मिनिमाइज गर्नको लागि के के प्रिकसन्स युज गर्ने त? सबभन्दा पहिला हामी डब्लुबिसी, आरबिसी र प्लेटलेट पाइपेटमा के हेरेका थियौँ हामी कि यसका आफ्नो पाइपेट छ। त्यो पाइपेटमा एउटा ग्रेजुएटेड एरिया छ, एउटा सर्ट स्टेम छन्। सर्ट स्टेममा के छ? रबर पिस छ। रबर पिसमा के छ? माउथ पिस छ। रबर ट्युबमा माउथ पिस, व्हाइट कलरको डब्लुबिसीमा र रेड कलरको आरबिसीमा माउथ पिस। सो भन्नाले माउथले पाइपेटिङ गर्नको लागि ब्यान गरिएको छ। दो हामी माउथ पिस भन्छौँ, माउथबाट हुन्छ नि ब्लड लिन्छौँ सक भए तान्ने माउथबाट, what you say that फ्रुटीको स्ट्र जस्तो, यो माउथबाट तान्न ब्यान गरिएको छ, पाइँदैन। अर्को प्रिकसन्स के राख्नु पर्ने हुन्छ भने accurate measurement the amount of specimen and dilution fluid, यो दुईटा धेरै जरुरी छ। एकुरेट मेजरमेन्ट पनि जरुरी छ र what you say that accurate measurement of dilution fluid र त्यस पछाडिबाट ब्लडको धेरै जरुरी छ। Careful charging of hemocytometer or improvised Neubauer chamber, that it should not overcharge or do not contain any air bubble. हामीले पहिला नै हामी के पढाउने बेलामा, डब्लुबिसी काउन्ट पढाउने बेलामा होइन, डब्लुबिसी काउन्ट पढाउने बेलामा न्युबर च्याम्बर देखाएको थियौँ र के भनेको थियौँ कि यो ओभर चार्ज पनि हुनु हुँदैन र अन्डर चार्ज र एयर बबल पनि हुनु हुँदैन।
ओभरचार्ज भनेको के थियो रे? ओभरचार्ज।
धेरै चार्ज।
हजुर?
चाहिने भन्दा धेरै ठाउँमा चार्ज भएको।
कहाँ हुन्छ त त्यो?
त्यो मतलब कभर स्लिप पनि बाहिर बाहिर आएको।
कभर स्लिपको बाहिरसम्म।
गटरहरूमा आइरहेको हुन्छ, होइन? That is overcharge. Under charge भनेको? अन्डर चार्ज भनेको?
के अरे, त्यो कभर स्लिप भरि पनि चार्ज।
कभर स्लिपसम्म नि भरि पनि पुगेको हुँदैन।
हो, ग्याप रहिरहन्छ र त्यसमा एयर बबलहरू पनि आउनु हुँदैन, राइट? सो यस्ता किसिमका प्रिकसन्स आरबिसी काउन्ट गर्ने बेलामा होस्, डब्लुबिसी काउन्ट गर्ने बेलामा होस् या प्लेटलेट काउन्ट गर्ने बेलामा होस्, हामीलाई लिनुपर्ने हुन्छ।
अपनाउनु पर्यो।
That's all. यति मात्रै हो प्लेटलेटको बारेमा। भयो नि त प्लेटलेट। के गर्ने? कुनै डाउट छन् भने सोधौँ, क्वेसन आन्सर गरौँ न अलिकति। केही डाउट छ हजुर प्लेटलेट काउन्टमा अथवा केही डिस्कसन गर्नु छ भने गरौँ, 5-7 मिनट मिलेर गरौँ क्वेसन आन्सर। छैन भने नेक्स्ट सेसनमा हामी इएसआर काउन्ट, इएसआर एस्टिमेसन र पिसिभी दुवै गर्छौँ सामेल एकैचोटि, एकै दिनमा इएसआर र पिसिभी दुवै गर्छौँ। अहिलेसम्मका आरबिसी काउन्टमा, डब्लुबिसी काउन्टमा र प्लेटलेट काउन्टमा कुनै किसिमको डाउट छन्, केही सोध्न मन लाग्यो अथवा केही तपाईँहरूको आफ्नो एक्सपेरियन्स छन् जुन कि सेयर गर्न चाहनुहुन्छ, मैले पढाउने बेला मिस गरेको छु भने हामी यो टपिक्समा 5 to 10 minutes अथवा 20 मिनट्स नै डिस्कस गरौँ। गर्ने हो हजुर? शोभा अधिकारी, भन्नुहोस्।
हजुर, हामीले के क्लासमा पढ्दा प्लेटलेट्स काउन्ट गर्नलाई होल ब्लड मेथड र प्लाज्मा मेथड मात्रै भनेर पढेथ्यौँ, होइन?
के अरे? के भन्नु?
यो चाहिँ कसरी के थियो? क्लासमा पढ्दा चाहिँ होल ब्लड मेथड र प्लाज्मा मेथड भनेर पढेथ्यौँ।
के थियो त्यो होल ब्लड मेथड र प्लाज्मा मेथड भन्नुहोस् न। भेरी गुड, भन्नुहोस् त।
होल ब्लड मेथड भनेको सायद इडिटिए वाला ब्लड लिएर गर्ने होला।
के अरे, के अरे, बुझिनँ।
इडिटिए मिक्स गरेको ब्लड लिएर गर्ने उस होला।
Okay.
Whole blood method.
Okay, plasma मेथडमा के छ त?
हामीले होल ब्लड मेथड मात्रै पढेको थियौँ, प्लाज्मा मेथड त पढेनौँ।
नवरी अबाउट। अहिलेको जुन लेभल हुन्छ, हेर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट थ्योरीहरू आइरहेको हुन्छ, राइट? प्लाज्मा मेथड के भयो त? अब हामी डब्लुबिसीलाई के भन्छ अरे, होल ब्लडलाई सेन्ट्रिफ्युज गरिदिउँ। सेन्ट्रिफ्युज गरिसकेपछि आरबिसी तल सेटल भइहाल्छन्, राइट? बिचमा के भयो त? बफी कोट भयो। बफी कोट निकाल्ने हो, राइट? र त्यसलाई काउन्ट गर्ने एउटा मेथड। कुन कन्डिसनमा गर्न छ हामी, राइट? ठिक छ। कुन कन्डिसनमा गर्ने त? जब प्लेटलेट काउन्ट एक्सट्रिमली लो छ, हामीलाई काउन्ट गर्नै गाह्रो भइरहेको छ, न्युबर च्याम्बर हेर्नै गाह्रो भइरहेको छ। सो दुईटा मेथड छ। या त होल ब्लडको डाइल्युसन कम गरिदिने हो यदि कम प्लेटलेट छ भने, बढी छ अनि नै डाइल्युट गर्ने बढी। पहिला नै सुरुमा भनिसकेको छु, आरबिसी मिलियन्समा छ, त्यही भएर 200 डाइल्युसन दिइरहेको छ। प्लेटलेट ल्याक्समा छन्, त्यही भएर 100 डाइल्युसनको कुरा गरिरहेको छु। डब्लुबिसी थाउजन्डमा छ, त्यही भएर 20 डाइल्युसनको कुरा गरिरहेको छु। हेर्नुहोस्, सो यदि नर्मल छ भने अनि न छैन भने इक्विपमेन्टबाट, कुल्चर काउन्टरबाट हेरेको छु, प्लेटलेट काउन्ट त बापरे 50,000 मात्रै छ। नर्मलको लोवर रेन्जको लगभग 3 गुणा कम अथवा प्लेटलेट काउन्ट 30,000 मात्रै छ भने योमा 100 डाइल्युसन त कामै गर्दैन। 200 डाइल्युसनको त कुरै नगर्नुहोस्। गर्नु या 20 डाइल्युसन गरौँ। धेरै कम प्लेटलेट 30,000 छन्। यो हामी what you say that 20 डाइल्युसनमा पनि भइरहेको छैन। सो यस्तो अवस्थामा के गरिदिन्छौँ भने हामी बफी कोट निकालिदिने र बफी कोट निकालेर हामी चाहिँ त्यसलाई what you say that platelet count गर्न सकिन्छ। यो एउटा तरिका छ। भेरी गुड, शोभाले भन्नुभएको। बाँकी प्रोसिजर त्यही हुन्छ हाम्रो। बफी कोटमा एकदम डब्लुबिसी मात्र, डब्लुबिसी र प्लेटलेट हुन्छ, आरबिसी हुँदैन। सो यस्तो अवस्थामा हामी यदि लिन्छौँ भने प्लेटलेट हेर्न सकिन्छ न्युबर च्याम्बरमा र काउन्ट अलिकति राम्ररी हामी क्यालकुलेट गर्न सक्छौँ, इन्टरप्रेट गर्न सक्छौँ। बाँकी डाइल्युसनको कुरा छन्, माइक्रो डाइल्युसन मेथडबाट, बल्क डाइल्युसन मेथडबाट, पाइपेट युज गरेर त्यही हो। The only difference is in case of low blood platelet count, you can use the buffy coat method as far as I know. भन्नुहोस् त हजुर, अरू कुनै केही छ कि?
अनि सर, हाम्रो यो डेङ्गु भएको बेलामा के प्लेटलेट्स एकदम घट्ने किन हो?
भन्नुहोस्, भन्नुहोस्, कसले भनिदिनु हो डेङ्गु भएको बेलामा प्लेटलेट किन घट्ने? कसले सोध्नु भएको? शोभाले सोध्नु भएको?
हजुर।
शोभाको आन्सर कसले दिइदिन्छ यो अडियन्सबाट? नछोड्नुहोस् न क्लास, डिस्कस भइरहेको बेलामा किन छोड्ने बेकारमा? है, राम्रो छ नि त, डिस्कस जति भइरहेको त्यति राम्रो छ।